देख्छु यार कार यार। कति धेरै कति धेरै धेरै हो त नि। कुन चाहिँ हो? यता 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 आउँदै होला कि।
भइसक्यो अब।
झन्डा सन्डा केही छैन यार है। यही हो र? हो होइन, म त सानो सानो देख्छु यार कार यार।
आइसक्यो।
कति धेरै कति धेरै धेरै हो त नि। कुन चाहिँ हो खोइ? यता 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 आउँदै होला कि।
सबै हो।
झन्डा सन्डा केही छैन यार है।
मैले भन्थेँ नि त, प्राइभेटमा हिँडे जस्तो हो क्या। त्यही त होला नि अब।
यही हो हुनलाई।
त्यही हो जस्तो लाग्यो मलाई नि।
अब अगाडि
भयो बन्द राख्नु फेरि।
भयो भयो हुन्छ नि, यो माथि चाहिँ फोटो खिच्छ कि ठ्याक्कै यहाँ नजिक आउँदाखेरि अनि फोटो यो रेकर्ड भइरहेको नि होइन, यसले फोटो हानिरहेको कि यहाँ नजिक आउँदा।
ए खिच्दा खिच्दै ए अँ फोटो पनि हान्छ है। ठ्याक्कै नजिक आएपछि होइन। अनि यहाँ के यो के अरे आएर बस्न नि मिल्यो सर?
हजुर, म त पब्लिक मान्छे हो नि, कहाँ निजी मान्छे हो त नि यो। उसको लाइफ, उसको प्रधानमन्त्री यस्ता भए त नि फेरि आछन्, कता आछन् कता बसेका छन् थाहै नहुने तरिकाले सेट्ट आउने सिट्ट।
तर
ए सिभिलको होला नि एकजना क्या हो।
सुनसान छ त अनि।
हुन्छ, मेरो नाम नन्दलाल अधिकारी हो। म चाहिँ युनिभर्सिटीको टिचर हो र म यही घरको म व्यक्ति हो र यो अस्ताम भन्ने ठाउँमा अहिले प्रधानमन्त्री आउनुभएको छ। एकदम खुसी लागेको छ। उहाँको पहिलो भ्रमण नै अस्तामबाट भएको जस्तो लाग्छ। गाउँमा गाउँको अवलोकन, गाउँको भ्रमण गर्दाखेरि यसमा यो अस्ताम गाउँ चाहिँ प्राकृतिक रूपमा एकदमै सौन्दर्य ठाउँ हो। यो उच्च भागमा पर्छ यो, र यो चाहिँ खानेपानीको अलि असुविधा भएको ठाउँ हो यो। र यो पर्यटकीय दृष्टिकोणले असाध्यै भाइबल, असाध्यै महत्त्वपूर्ण ठाउँ यो बनेको छ। किनभने यहाँबाट अन्नपूर्ण हिम श्रृङ्खला स्पष्ट रूपमा देख्न सकिन्छ, मनासलु रेन्ज पनि सबै देख्न सकिन्छ, अनि माछापुच्छ्रे त असाध्यै नजिक देखिन्छ र धौलागिरीको थोरै पोइन्ट यहाँबाट देखिन्छ। त्यस कारणले यो सबै दृश्यावलोकन एकैचोटि एकै ठाउँबाट गर्न सकिने भएको कारणले यहाँ पर्यटकहरू आउने, योग गर्ने, ध्यान गर्ने र यहीँ बस्ने रमाउने गर्नुहुन्छ। त्यस कारणले यो ठाउँ प्राकृतिक रूपमा राम्रो ठाउँ छ। र यहाँ हाम्रो प्रधानमन्त्री आएको बेलामा चाहिँ प्रधानमन्त्रीले यो ठाउँको किसानहरू यहाँ धेरै छ, यहाँ चाहिँ श्रम गरेर खाने मान्छेहरू धेरै छ, यिनीहरूलाई असुविधा भएको चिजहरूलाई उहाँले पनि बुझिदिएदेखि विकासको कुरामा खानेपानी जस्तै सडकको पनि यहाँ अलि समस्या छ। यहाँ चाहिँ कल्चर पुरानो यहाँ गुरुङ कल्चर छ, ब्राह्मण कल्चर छ, तमाङ कल्चर छ, मगर कल्चर छ। यहाँ त्यसलाई पनि संरक्षण गर्ने कसरी गर्न सकिन्छ भन्ने सोचाइ भयो भने, यसको गुरु योजना भयो भने यो ठाउँ र यो नेपालकै लागि यी सबै कुराहरू असाध्यै राम्रा कुरा हुन्थे भन्ने मलाई लाग्छ। कारणले चाहिँ यहाँ धेरै युवाहरूले चाहिँ बालेनलाई नै भोट दिएर बालेनले जितेको अवस्था र करिब करिब दुई तिहाईको नजिकै उहाँको सरकार छ र जनतासँग एकदमै घुलमिल भएर काम गरिदिए हुन्थ्यो, जनतासँग मिले हुन्थ्यो भन्ने हामी सबैको चाहना छ। योभन्दा अगाडिका प्रधानमन्त्रीहरू आउँदाखेरि पुरा तामझाम निकै हुन्थ्यो र जनताहरूले पनि आफ्नो के हो मर्का कुनै प्रतिनिधिमूलक पठाउने र सुन्ने सुनाउने लेखेर दिने हुन्थ्यो। त अहिले पनि त्यही भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। किनभने यहाँ आइसकेपछि यहाँका स्थानीय जनताहरूको, यहाँका मान्छेहरूको समस्या के हो त र समस्याकोमा उहाँ जानकारी भएपछि त उहाँले आफै योजना बनाउन सक्नुहुन्छ। उहाँका विज्ञ टोली छ, हामीले पनि सुझाव दिन सक्छौँ। यो सबै कुराले गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो र उहाँलाई सायद यहाँ हामीले पनि भेट्न पाइन्छ कि भन्ने आशा छ। हेरौँ त्यो चाहिँ समयले के भन्छ अब।